दाइ के भएको? दाइ के भएको? ए मान्छे गाडीले हैन?
नियमपूर्वक चलाइरहेको गर्दाखेरि बाइक नियमपूर्वक चलिरहेको थियो।
हजुर। हजुर।
त्यो ट्रकले चाहिँ लछार पछार गरेर पेल्यो कि एकदम तपाईँको यताउति बाई the mistake होइन कि जानी जानी जस्तो भयो कि सहमतिको लागि सहमतिको लागि आएन।
हजुर। हजुर। एकदम एकदम
मान्छे मार्न पाइँदैन, हत्यारालाई सजाय दे, हामीलाई केही नि चाहिँदैन, मान्छे मार्न पाइँदैन, गाडी साउलाई याचिका, गाडी साउलाई याचिका, कानुनको पालना गर, कानुन नियम पालना गर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
यो पुलिसले लुकाएको हो, यो कुरो सबै थाहा छ। म सुरुदेखिबाट भाइ म गइरहेको छु डिएसपी साहबसँग गएँ। डिएसपी साहबले के गर्नुहुन्छ गर्नुहोस्।
यति बेला विदेशबाट मान्छे आइसक्यो यहाँ।
कानुनी राज्य हो अरे, कानुनी राज्य हो, सङ्घको मिलेमत
सङ्घको मिलोमतो होइन दाइ,
मेरो दाइ कतारबाट आइपुगिसक्यो घरमा।
हो। हामी पीडित पक्ष हो, हामी पीडितलाई पीडा परेको छ। यो कुरोमा प्रहरी प्रशासनले किन सेभ गराउँछ?
लासमा किरा पर्ने बेला भयो के,
यहाँ
प्रहरी प्रशासनले लुकाउनु पर्छ।
लासमा किरा
यहाँ
नेताको छोरछोरी घरमा परे भए यो घटना कस्तो हुन्थ्यो हामीलाई थाहा छैन।
अनि पैसाको चलखेल हो प्रहरीसँगको, यो हामी यसरी सिधै भन्न सक्छौँ।
हामीलाई केही चाहिँदैन। गाडी साउ खोइ, गाडी साउ हामीलाई केही चाहिँदैन।
हामीले न्याय मागेका छौँ एकदमै पीडितको लागि, पीडितको पक्षमा बोलिरहेको
हामी शान्तिपूर्वक गर्छौँ, हामीलाई केही चाहिँदैन।
यो कुनै सरकारको मान्छे यसरी मरे भए यो ताल हुन्थ्यो?
छौँ हामीले।
हो हुँदैन, हो हुन्थेन।
के हामी यो सोझा साझा यो कङ्काललाई
सक्नुहुन्छ, सक्नुहुन्छ भने प्रहरीले भाटा हान्नुहोस्, गोली हान्नुहोस्, मतलब छैन। हामी तर हामी न्याय नमिलुन्जेलसम्म बन्द गरेर यो खुल्नेवाला छैन,
यी रेडी हो, ऊ मरे के हो, हामी मर्दैन यार।
हामी कसैलाई रोक्दैनौँ।
खुल्ने बाटो खुल्दैन हाम्रो माग पुरा नभएसम्म।
यदि हामी माथि लाठी प्रहार हुन थाल्यो भने तपाईँहरूले पनि विचार गर्नुहोस् के हुनसक्छ भन्ने कुरो। यो हामीले राम्रो तरिकाले आन्दोलन गरिरहेको छौँ।
यो त फेरि
5 घन्टा 7 घन्टा हामी वेट गरेपछि न्याय नमिलेपछि हामीले साउलाई झिकाउनको लागि, यो न्याय लिनको लागि चाहिँ हामीले यो अहिले रोकिरहेको छौँ।
शान्तिपूर्वक आन्दोलन हो यो, कसैले झगडा गर्दैन यहाँ। लासमा किरा पर्ने बेला भयो यार भनेर। खै त प्रहरी प्रशासन कहाँ गयो?
अहिलेसम्म खोइ
8 बजे घटना घटेको छ, साहुलाई जानकारी हुँदैन।
अनि यो नेपालको यही हो त।
अहिलेसम्म वीरगन्जबाट आउन सकिँदैन यहाँ।
6 घन्टा 7 घन्टा भइसक्यो यार।
लास गनाउनु थालिसक्यो।
केही हुँदैन, यो खुल्दैन, ढुक्क भए हुन्छ, ढुक्क भए हुन्छ।
त्यो लास ल्याएर त्यहाँ तेर्साइदिनु कसैले गएर, त्यो लासै ल्याएर त्यहाँ तेर्साइदिनु पऱ्यो कसैले।
हाम्रो यो गरिबका गाउँका मान्छे को बोल्छ र कोही छैन त भनेर सबै
हो त्यही हो। अनि हेपिरहेको छ, अहिलेसम्म हेपिरहेको
मान्छे मार्न पाइँदैन,
हेपेको।
मान्छे।
मान्छे मार्न पाइँदैन, अपराधीलाई सजाय दे, हत्यारालाई सजाय दे, मान्छे मार्न पाइँदैन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, हाम्रो माग पुरा गर, कानुन नियमको पालना गर, गाडी साउलाई याचिका, गाडी साउलाई याचिका, मान्छे मार्न पाइँदैन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
राजकुमार खोइ, राजकुमार।
ल दुई तिनजना को को हिँड्नुहुन्छ हिँड्नुहोस्। ल मसँग आउनु, मसँग आउनु, यता आउनु।
राजकुमार खोइ।
घाँस हाल्न पाइँदैन है,
त्यो भित्र गएको मान्छे भित्र हराउला नि फेरि।
ए ए यहाँ नछोड्ने है, नछोड्ने फेरि यहाँ।
हो, नछोड्नु है भाइ, नजाने हामीलाई जुन बेला त्यो साउ यहाँ ल्याउँछ अनि हामी त जान्छौँ।
यहाँ हुने नछोड्ने है। हो
हाम्रो मान्छेको यहाँ हामीलाई हामी छोड्दैनौँ यहाँ। दुई तिनजना जान्छन्, त्यसपछि अरू तपाईँहरूले घरभित्र बसेर खा जस्तो हुँदैन। हाम्रो मान्छे यहाँ बितिरहेको छ हाम्रो।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो सारे पुरा गर।
पुरा गर, पुरा गर। हाम्रो मान्छे भइरहेछ नि त घटना।
यो गाडी किन छिरिरहेको?
पुलिसको गाडी
सर यहाँ सुन्नु है, हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ, तपाईँहरूलाई हाम्रो केही गुनासो छैन। तर लासमा किरा पर्ने बेला भएको सर,
होइन, त्यो मान्छे झिकाउनु पर्यो। हाम्रो माग भने यही हो, त्यो साउलाई झिकाउनु पर्यो। हामी त्यहीसम्म हामी त्यति मात्रै चाहियो हामीलाई।
हजुर, दोषीलाई कारबाही हुनु पर्यो, त्यही हो।
हजुर, सजाय दोषीलाई कारवाही हुनु पर्यो, त्यो साउलाई झिकाउनु पर्यो। हामीले माग यति नै हो, हामीलाई यो गर्नु पर्यो। 11 बजे भित्र लगेको मान्छे अहिले निकालेनन् सर, हामीलाई थाहा छ कति बेला भित्र लग्यो भन्ने कुरा
हजुर
मान्छे मार्न पाइँदैन,
हामीले देखेको छ यहाँ। पाइँदैन, पाइँदैन।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
हत्यारालाई सजाय दे, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, प्रहरी नियमको पालना गर। गाडी साउलाई याचिका, गाडी साउलाई याचिका, हत्यारालाई सजाय दे, हत्यारालाई सजाय दे, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
हजुर भन्दा हजुर। यार हाम्रो स्टाफ त्यहाँभित्र बसेका 6 महिनादेखि लास त्यहाँ परिरहेको छ, न चिसो आइस केही छ, न कुनै व्यवस्था छ। यो अत्याचार होइन। यो चुरेलमा आएको छ, 1 घन्टा अगाडि चुरेलमा आएको साउ यहाँ अहिले छैन। अहिले के भन्दा उयो त्यो गाडी सञ्चालकलाई चाहिँ यहाँ बोलाइदिन्छ हामीले, त्यस्तो बोलेर हुन्छ? बाटो थुन्नुहोस् भने डेढ सालले त्यो बोल्ने हो।
बाटो थुन्ने भयो, थुन्नु रे कति सजिलो छ।
भेडा बाख्रा मरे जस्तो भइहाल्यो नि हो यसरी त, भेडा बाख्रा मरे जस्तो भयो,
यो बाह्र मरेको पनि यति हुँदैन
6 महिना अगाडि, 6 महिनादेखि एउटा हस्पिटलमा भित्र एउटा लास मरेको हो, अहिलेसम्म कुहिएर किरा परेर बसिसकेको, अहिलेसम्म त्यो लासको निर्णय गरेको छैन।
लासमा किरा पऱ्यो होला, के तालो हो यो प्रहरी?
हाम्रै स्टाफ त्यहाँ आएर बसिरहेछन् बिचरा, यस्तो मास्क लगाएर डर छ त मलाई ज्यानको जोखिम यस्तो छ भनेर त्यो स्टाफले बोलिरहेको थियो।
होइन, फेरि यस्तो पनि हो, नेपाल प्रहरीलाई कतैबाट अलिकति इन्कम सोर्स अथवा नाफा हुने जस्तो भएको भएदेखि यो केसहरू यहीँ
कम्प्लेन गरेछ हस्पिटल समितिलाई बोल्यो।
हुँदैन थियो, छलफल हुन्थ्यो, उनीहरूलाई केही नाफा हुने भयो, त्यही भएर हाम्रो मान्छेलाई निकाल्ला यहाँ बाहिर।
एकैछिनमा छलफल भइसक्थ्यो। नेपाल प्रहरीलाई चाहिँ कुनै पनि हिसाबले प्रफिट नहुने भइसकेपछि यो केस यहीँ लुकेको हुनसक्छ। यो हामीलाई शङ्काको ऊ छ र मान्छे मरेको भनेको छ यहाँ नर्मली कुखुराको चल्ला मरेको जस्तो पनि छैन, सबैजना हाँसेर बसिरहेको छन्।
एकदम
पुलिस प्रशासन हामीले सबैको लागि भनेर बाटो रोकछेक गरेको, तर यहाँ प्रहरी प्रशासनको बल लगाएर चाहिँ प्रहरीको गाडी छिराउने विभिन्न खालको प्रवृत्तिहरू छ। यो सरासर हेर्दा पनि अमानवीय व्यवहार छ।
नभए
यो कुरालाई चाहिँ कसरी हुन्छ, हामीले आजकै दिनभित्रमा चाहिँ एउटा निचोड लिएर आएर कसरी हुन्छ,
खोइ त प्रहरी, खोइ त कानुन, खोइ त देशमा कानुन छैन।
किन बसेको यहाँ ठडिएर, एउटा कानुनै छैन।
एउटा चाहिँ गाडीको साउलाई लिएर आएर हुन्छ अथवा त्यो सङ्घको मान्छे लिएर आएर चाहिँ एउटा चाहिँ डिसिजन भइसकेपछि मात्रै यो रोड साम्य हुनसक्छ।
हजुर
नत्र हेटौडालाई तपाईँले कमजोर नसम्झिनुहोस्। हेटौडा एउटा आगो हुनसक्छ, एउटा आगो भनेको झिल्काबाट चाहिँ तपाईँको मुलुक जल्न सक्छ। यो कुरा चाहिँ सबैलाई हेक्का रहोस्।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। गाडी साउलाई याचिका, गाडी साउलाई याचिका, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। हत्यारालाई सजाय दे, हत्यारालाई सजाय दे। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
अनि तपाईँहरू हामीलाई साइड लाएर बस भन्नुहुन्छ, तपाईँहरू यही काना तेल हाले जस्तो गर्नु। 11 बजे आएपछि हामी कानमा तेल होइन, सुन्नु सर, यहाँ सुन्नु सर, हाम्रो जे हुनु भइहाल्यो, हामी कानमा तेल होइन, हामी घर जान्छौँ। त्यो मान्छेलाई झिकाउनु, त्यो मान्छे निकाल्नु, हामी घर जान्छौँ। ल, हामीले माग त्यही मागे हो, त्यो मान्छेलाई निकाल्नु पर्यो। ल,
त्यसले हाम्रो के पनि गर्दैन।
हामीलाई केही चाहिएन, त्यो मान्छे बाहिर निकाल्नु पर्यो।
चाहियो।
बाहिर निकालेर हाम्रो अनि जेलमा राखेर ल्याइदिनु पर्यो।
त्यही मान्छे देखाउनु पऱ्यो हामीलाई, मान्छे देखाउनु पऱ्यो हामीलाई।
हामी के कानमा तेल हाल्न आएर यहाँ साउ चाहिँ अगाडि ल्याउनु, हामी जान्छौँ।
जेलमा राख्ने होइन, उसलाई हामीलाई चाहियो त्यो सब।
हराइसक्यो, बाउको लासै पलेको छैन अहिलेसम्म।
8 बजेतिरबाट सर कति बजेसम्म 8 बजे। हामीलाई थाहा छैन, उहाँको तल्लो मरे हो। 4 घन्टा भइसक्यो, अब कति कुर्ने? हाम्रो मान्छे कहाँ छ?
राजकुमारी धेरै हाल्नु यही होइन।
त्यो मान्छे नल्याइन्जेलसम्म हामी यत्तिकै होला। रातभरि परेन हुन्छ, समस्या हुन्छ, हामीलाई किन हुँदैन?
हामीले यो बाटो बन्द गर्ने हाम्रो अहिले सर 8 बजे एउटा लास यहाँ ल्याइयो, बाहिर लापरवाही तरिकाले हाल्यो।
अनि यहाँ थुनेर चाहिँ समस्याको समाधान हुन्छ त? त्यहाँ थुनेर चाहिँ हुन्छ? हामीले रहरले थुने हराइने
हाई स्कुलको व्यवस्था हुन्छ, हस्पिटल केही पनि छैन।
सुन्नुहोस् न, मैले अघि यहाँ धेरै मान्छेलाई भनिसकेँ, हजुर पनि सुन्नुभयो होइन। तपाईँको प्रतिनिधि भित्र पठाइसकेका छौँ।
ऊ समात्या छ है, अरूलाई झन् ठुलो भयानक नबनाऊ, साइड लाउनु।
हामी कुनै पनि
तपाईँहरूको मान्छे समात्या छ, साउ पनि आउँछ, ठुलो कुरो छ, दुर्घटना भएको छ है, त्यसरी जाम चाहिँ नगर्नु है।
होइन, हामी जाम गर्ने हो सर।
हाम्रो मान्छे
त्यो मान्छे निकाल्नु, हामी जान्छौँ।
जामले पाइँदैन है हजुर।
होइन, पाइन्छ त्यो मान्छे निकाल्नु, हामी जान्छौँ।
त्यसलाई राम्रो राख्ने सुरक्षित ठाउँमा राख्ने
तपाईँलाई
हामी
हस्पिटलमा गएको लास ल्याउने ठाउँ छैन सर। कुन ठाउँमा लगेको लास त्यहाँ
आइन्छ।
साउ आएपछि त्यसलाई साउलाई हामी देखाइदिने, हामी त्यसलाई केही पनि गर्दैनौँ।
र मान्छे मरेर
तपाईँ त्यसो गरेर हुन्छ त? यो जाम गर्न पाइँदैन हजुर है।
किन पाइँदैन?
बेसारले जाम गर्नुहुन्छ
बेसारले भन्नुभयो, सञ्चालक आउँदैछ भन्नुभयो।
मान्छे आउँछ त, हामी प्रयासमै छौँ। यसरी त हजारौँ
नआएको भए तपाईँहरूको भनाइ स्वाभाविक बाटो बन्द गराउँछु भन्नु
मान्छे गाडी समातिएकै छ, चालक समातिएकै छ,
साउ
त्यसो गर्नु भन्ने मिल्दैन है भाइ।
हामी
है
साउ खै त साउ।
भन्ने बित्तिकै भेट्छ मान्छे। गाडीको मान्छे समातेको छैन, चालक समातेको छैन, गाडी समातेको साउले चलाओ गाडी, साउले चलाओ गाडी।
सर, अफिसमा बसेर कुरा गर्ने हो नि त, बाटोमा बसेर कुरा गर्ने होइन।
बाटो जाम होइन, अन्तिम विकल्प तपाईँको
तपाईँहरूको मान्छे अफिसमा जानुभएकै छ त होइन?
दुर्घटना भएको छ, मान्छे हामीले समातेका छौँ।
भएको छ, हामीले
चालक समातेको छैन, साउले गाडी चलाएको
चालक समातेको
चालक
लाग्छ नि, लाग्दैन कहाँ हुन्छ साउ तपाईँहरूले चालक समातेको छ,
हिँडेर आउने हो सर 5 घन्टामा।
एक घन्टा
गाह्रो हुन्छ।
हामी मान्छे मरेर हामी तनावमा छौँ।
तपाईँहरूले खुलाउनु खोज्नु, हामी बन्द गर्छौँ। तपाईँले बन्द गर्नु।
एउटा मान्छे मरेको छ, हाम्रो एउटा मान्छे मरेर त्यहाँ बसिरहेको, बाहिर लास बसिरहेको छ। त्यो लासलाई कमसेकम हस्पिटलमा केही पनि छैन।
ए त्यहाँ के भयो?
गरेन होइन कि मानेन कि भनेको नमानिस।
ए ढुङ्गा परार होला, ढुङ्गा परार गर ढुङ्गा।
रातलाई किन गाडी लगाइरहेको त्यो मैले रोकिरहेको गाडी।
हान ढुङ्गा।
हत्यारालाई सजाय दे, गाडी साउलाई ज्याजीका मान्छे मार्न
मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। अपराधीलाई सजाय दे, सजाय दे, सजाय दे। अपराधीलाई सजाय दे, सजाय दे, सजाय दे। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। पुरा गर, पुरा गर, पुरा गर।
होइन, आउने भने निकै बेर भयो, हामीलाई झुक्का झुक्कै छ फोनबाट।
बिहान 9 बजेदेखि लिएर 4 बजिसक्यो, अब कहिले आउँछ, भोलि कि पर्सि?
3 नम्बर आइदियो भने 2 घन्टा भयो। काठमाडौँबाट आउनु लागिसक्यो छोराहरू यार।
साउ आउनु पर्यो,
यहाँ
बोलाउनु पर्यो नि त। चालक आएर हामीले लास लिएर बस्ने यहाँ।
साउ बोलाइदेऊ, बाटो मिलाइदेऊ, भइगयो नि। हामीलाई के चाहियो?
साउ बोलाउनु पर्यो, हिसाब किताब क्लियर गर्नु पर्यो।
त्यो जसलाई नि पर्ने हो यो।
हिसाब किताब जति छ त्यस्तो क्लियर गर्नु पर्यो।
क्लियर गरिदेऊ, सिद्धियो नि।
यो 4 बजेदेखि मान्छे कुद्दैछ, हामी सिधैमा यहाँ घुम्न आएको होइन नि।
अनि अनि पायो, हामीले पाएन, हामीले दुःख पाएन, हामीले दुःख पाएन।
हामी पनि त दुःख पाएको त।
मान्छे मरिरहेको छ यहाँ, दुःख हामीलाई परे होइन, दुःख परेर छ त चाँडो गरिदिनु।
मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। कानुन नियमको पालना गर, पालना गर, पालना गर। गाडी साउलाई याचिका, याचिका, याचिका। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। पालना गर, कानुन नियमको पालना गर।
तपाईँहरूलाई गाह्रो भयो होला, हामीलाई पनि गाह्रो छ सर, होइन? यो कानुन सर सुन्नु, यहाँ नेपालमा कानुनको हिसाब हुने भएको भए सर यतिखेर मान्छे मार्दाखेरि भन्ने अवस्था हुँदैन सर। यो रमिता हेरेर
प्रहरीहरूले लुकाएको होइन सर, होइन आएको मान्छे कहाँ गयो? होइन आएको मान्छे कहाँ गयो भन्नु सर। 12 बजे मान्छे आइसक्यो भनेर।
तपाईँलाई मैले सम्झाइरहेको छु।
हामीलाई बाटो खोल्ने भन्नुभन्दा त्यसलाई यहाँ झिकाएर छलफल गराउनुतिर लानु नि तपाईँहरू भने के?
हामी एम्बुलेन्स त रोक्दैनौँ सर।
गाडीमा पनि त आउला नि त बिरामी।
हाम्रो मान्छे मरेको छ,
बिरामी बोक्ने भनेर
मिलोस् भने हामी छोडिदिन्छौँ। हाम्रो टिमबाट बोलाएपछि हामी छोडिदिन्छौँ। हामीलाई चाहिँ गाह्रो होइन। हेऱ्यो भने उहाँ मान्छे खिचेर यहाँ ल्याएर राख्यो। अनि हामीलाई आयो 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 भन्ने कहिले आउनु? अहिले बोलाउँछ, हामीलाई बाटो रोक्नु मन छैन।
बाटो खोल्दै भने
त्यसलाई बोलाएर कुरा गरेर आज साह्रो भइहाल्छ। बाटो बन्दै हुँदैन। हुने भए हामी बिहानै 9 बजे बस्थ्यौँ नि यहाँ।
चिताउनु पर्यो हुन्छ यहाँ के?
के हुन्छ?
विदेशबाट मान्छे आइसक्यो, यहाँ सिमाराबाट साउ आएको छैन। कसले लुकाएको यो? प्रहरीले होइन? प्रहरीले लुकाएको।
हामीले किन लुकाउनु?
किन सर हामीलाई ल्याएर वार्ता, हामी वार्ता गर्छौँ भइरहेको छौँ, हामीले मिलाइरहेको छौँ त।
होइन, नेपालको पुलिस प्रशासन त एउटा कुरा म भनिदिन्छु, अस्ति 25-2600 वटा गोरु हामीले यहाँ सम्हाल्दाखेरि नेपालको आइजिबीसँग संलग्न छ भन्ने चाहिँ यो नेपालको कानुनमा हामीले मृतकले कहाँ कहिले हो?
7 घन्टा कुर्यौँ हामी, अहिले साउ आउँछ भने 1 घन्टा।
त्यत्रो त्यत्रो ठुलो ठुलो काण्डमा पुलिसको आइजिबी संलग्न छ भन्ने कुरा समाचारमा इम्प्रेसन हुन्छ, जबकि मान्छे मारेको छ यहाँ। हामी त्यो सम्बन्धित एउटा चाहिँ ठाउँसम्म पुग्न सक्दैन, बाटोमा ठेकेको छ। यो चाहिँ के न्यायवाला कानुन हो नेपालको? कस्तो खालको कानुन हुन सक्छ यो? एकजना मरेको छ, हजारजनाले
एकजना लगेर हुँदैन नि सर।
एकजनालाई लगेर हुँदैन।
एकजना लगेर हुँदैन र आउँदैछन् भनेर पनि हुँदैन है।
क्षतिपूर्ति कसले दिन्छ त? साहुले नदिए प्रशासनले दिन्छ क्षतिपूर्ति?
तपाईँहरू उता बस्नुहोस् के, तपाईँहरू उहाँ बस्नुहोस्, हामी यहाँ
क्षतिपूर्ति दिनु पर्यो।
को साउ आएको छैन, 6 घन्टासम्म कहाँ गयो त्यो?
आएन भने हामी यहीँ बस्छौँ।
हामी पुलिस साथीहरूलाई भन्छौँ, तपाईँहरू त्यहाँ बस्नुहोस्, हामी यहाँ बस्छौँ कि, तपाईँहरू त्यहाँ बस्नुहोस् के।
दिनु पर्दैन बिहानदेखि।
यो आन्दोलन अलिकति शान्तिपूर्ण भयो साथीहरू, होइन?
मारे कि मान्छे मारे हो?
आन्दोलन अलिकति शान्तिपूर्ण भयो, अलिकति व्यापक गर्नुपर्ने हो कि के हो त यो?
तपाईँहरू अलिक पर बस्नुहोस् कि, हामी यहाँ छुट्टै शान्तिपूर्वक छ कि, तपाईँहरू उता बस्नु जानुहोस्, तपाईँहरू उता बस्नुहोस्।
ल पानी खानु।
हामी कुनै कुनै रहरले आन्दोलन गर्न आएको होइन कि, हामी न्याय खोज्न आएको। तपाईँहरू उहाँ पर बस्नुहोस्, अलिक पर बस्नु जानुहोस्। होइन के सक्दैन भन्नुहोस्, हामी खोज्न जान्छौँ यहाँ।
के हामीलाई गाडी ल्याउने यहाँलाई चलाइदिन्छु मैले, ल
गाडी चलाउनु पर्दैन,
सबै चलाइदिन्छु।
होइन सक्दैन भन्नुहोस्, हामी खोज्न जान्छौँ क्या। तपाईँहरू उहाँ पर बस्नुहोस्, हामी यहाँ बस्छौँ आनन्दले, शान्तिपूर्वक, एकदम शान्तिपूर्वक।
होइन, यहाँनिर
हाम्रो यो रहर होइन।
प्रहरीले दमन गर्ने यो घटनाले कस्तो रूप लिन्छ भन्ने कुरो त्यतिखेर थाहा हुन्छ।
तपाईँहरू त्यहाँ बस्नुहोस्, हामी यहाँ बस्छौँ शान्तिपूर्वक, कसैले झगडा गर्दैन यहाँ।
आनन्द केही छैन।
तपाईँहरू उहाँ बस्नुहोस्। हाम्रो माग यहाँ जिल्लामा नआए कहाँ जाने हो देखाइदिनुहोस्, हामी जान्छौँ। हामी हाम्रो माग पुरा होस्, हामी यही चाहेको हो क्या।
मनहरी भनेको शाखा मेन त यही हो नि त, मकवानपुर
हाम्रो मान्छे मरिसक्यो,
प्रहरीले
जिल्लाभरिको मेन त यो हो नि।
हाम्रो मान्छे मरिसक्यो, हामीलाई न्याय चाहियो।
मतलब प्रहरीले मनहरी गएर
न्याय खोज्न कहाँ जानु?
मकवानपुर जिल्लाको त यो हो।
उता जानुहोस् भन्दा यो केसलाई डिसमिस गराउन खोज्या, तर हामीले भनेको मनहरी जाने हो, घटना उहाँ घट्यो, लास लिएर आए यहाँ, अनि हामीलाई चाहिँ उहाँ कुरा गरेर उहाँ जानु भन्ने मिल्छ?
तपाईँहरू उहाँ पर बस्नुहोस्, हामी शान्तिपूर्वक यहाँ बस्छौँ। हामी आज रातभरि बस्छौँ, तपाईँहरू शान्तले बस्नुहोस्, हामी शान्तिपूर्वक।
अब चाहिँ जिल्लाले नै तपाईँको मनहरीको कुराहरू चाहिँ के छ त्यहाँ सोधेर बरु जिल्लाले नै गर्ने।
त्यो आशा देखाउनै पर्दैन हामीलाई, हामी शान्तिपूर्वक
मनहरीको इन्सपेक्टर साहब आइसक्नु भएको छ कि अहिले स्विच अफ गरेर ल साहुले प्रहरीले गर्न लगाएको स्विच अफ।
जनाउन म छैन कि, आउनुहोस्, हामी पछाडि बसौँ कि, हामी पछाडि बसौँ। हाम्रो कुरै मिल्दैन, आउनुहोस्, हामी
पाइँदैन, हत्यारालाई सजाय दे।
एउटा भोला दाइ जानुभएको छ।